नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। यतिखेर कोरोना भाइरसको महामारीले अर्थतन्त्र थला परेको छ। निजी क्षेत्रलाई पनि निकै अप्ठ्यारो भएको अवस्था छ। उद्योग व्यवसाय बन्द भएको अवस्था छ। चुनौतीपूर्ण अवस्थामा निजी क्षेत्र उभिएको छ। श्रमजीवीहरू अथवा श्रमिक मजदुरहरू यति बेला बेरोजगारी भइरहेको छ। यति नै बेला निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनको तयारी भएको छ। मङ्सिर 11 देखि 13 गतिभित्र निजी क्षेत्रको महासङ्घ अथवा निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन हुन गइरहेको छ र निजी क्षेत्रका उद्योग व्यवसायहरू, देशभरका उद्योग व्यवसायहरू यतिखेर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन् र महासङ्घको चुनावी प्रतिस्पर्धालाई हेर्दा सहमति गराउने प्रयास पनि भएको छ, तर चुनाव अगाडि बढिसकेको छ चुनावी प्रक्रियाहरू र यतिखेर दुई समूहहरू अलग अलग धारमा चुनावी प्रतिस्पर्धा देशभर नै दौडधुपमा लागेको अवस्था देखिएको छ उद्योगी व्यवसायहरू। आज हामी उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनमा नयाँ नेतृत्वको विषयमै चर्चा गर्नेछौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी निर्वाचनमा उपाध्यक्षतर्फका उम्मेद्वार, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्षतर्फका उम्मेद्वारहरू हामीसँग जोडिनु भएको छ। यतिखेर हामीसँग जोडिनु भएको छ दिनेश श्रेष्ठ, त्यसै गरी अर्का उपाध्यक्षको उम्मेद्वार गुणनिधि तिवारी र कारोवार दैनिकका प्रधान सम्पादक कुबेर चालिसे। आजको यो छलफलमा हामी एउटा स्वतन्त्र तरिकाबाट उम्मेद्वार र विश्लेषकसँग छलफल गर्नेछौँ। महासङ्घको आगामी नेतृत्व कसरी चयन हुँदैछ, उद्योगी व्यवसायहरूको देशभर चुनावी प्रतिस्पर्धा कसरी चलिरहेको छ भन्ने विषयमै हाम्रो यो कार्यक्रम केन्द्रित रहनेछ। म आजका अतिथिहरूलाई स्वागत गर्छु। नमस्कार।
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 वास्तवमा निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ यतिखेर चुनावी प्रतिस्पर्धामा उत्रिएको छ। आगामी नेतृत्वमा कसले चुनावको बाजी लगाउने हो त्यो भने हेर्न बाँकी छ। यति बेला आगामी नेतृत्वको लागि चन्द्रप्रसाद ढकाल समूह र किशोर प्रधानको समूह बेग्ला बेग्लै समूह बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएको छ र महासङ्घको यिनै चुनावी प्रतिस्पर्धामा आज हामी जिल्ला नगर उद्योग वाणिज्य सङ्घतर्फका दुई उपाध्यक्षहरू, त्यसै गरी हामीसँग दिनेश श्रेष्ठ र गुणनिधि तिवारी हुनुहुन्छ भने कारोवार दैनिकका प्रधान सम्पादक स्वतन्त्र विश्लेषकका रूपमा हामीले सञ्चारकर्मी कारोवार दैनिकका प्रधान सम्पादक कुबेर चालिसेलाई आमन्त्रण गरेका छौँ। कुबेरजी, यो महासङ्घको पछिल्लो पटक यो जुन देखिएको छ निर्वाचनको प्रतिस्पर्धा उद्योगिक व्यवसायहरूको, यो उद्योग वाणिज्य महासङ्घको चुनावी प्रतिस्पर्धा र महासङ्घको एउटा अवधारणा र महासङ्घको भूमिका, जसरी कोभिडको महामारीमा चाहिँ अहिले अर्थतन्त्र थला परेको छ, निजी क्षेत्रले जसरी भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नसकेको गुनासो पनि आइरहेको छ। यो अवस्थामा महासङ्घको आगामी नेतृत्वको बारेमा के भन्नुहुन्छ?
धन्यवाद नवराजजी। दुईटै उपाध्यक्षका उम्मेदवारज्यूहरूलाई पनि शुभकामना। यहाँहरूको चुनावी अभियान चलिरहेको छ। वास्तवमा भन्नुपर्दा यो पटक चाहिँ हामीले धेरै चुनावहरू हेरेर आइसक्यौँ। महासङ्घका सामान्य स्थितिमा लोकतान्त्रिक प्रक्रियाद्वारा चुनाव हुनु भनेको कुनै नौलो कुरा होइन, त्यो हुनु पनि पर्छ। लोकतान्त्रिक प्रक्रियाद्वारा नेतृत्व हस्तान्तरण हुँदै जानु एउटा सभ्य समाज, एउटा विकसित समाजको सूचक पनि हो, राम्रो कुरा हो। तर यसपटक चाहिँ अलिकति फरक परिस्थिति सिर्जना भएको छ। विश्वव्यापी कोरोना लगायत नेपालकै आफ्ना अर्थतन्त्रका विविध समस्याहरूले गर्दा पनि यसपटक चाहिँ चुनाव नभइदिए हुन्थ्यो भन्ने धेरैको विचार रहेको छ। म पनि त्यही भन्छु। हामीले समाचार लेख्दा, सम्पादकीय लेख्दा पनि त्यही भन्यो, यो चाहिँ निजी क्षेत्रको लागि एउटा परीक्षा पनि हो। यसपटक चाहिँ सकेसम्म चुनाव नगरिकन एउटा एकीकृत भोइस, एउटै युनाइटेड भोइस बनाएर एकीकृत आवाजको रूपमा चाहिँ एकजुट भएर निजी क्षेत्र अगाडि बढ्दाखेरि जुन अहिले यो कोरोनाले गर्दाखेरि नेपालको अर्थतन्त्र, विश्वकै अर्थतन्त्र लगायत
हजुर
छ, त्योसँग जुझ्नलाई एक त्यतिखेर चुनाव यो पटक चाहिँ। तर अब उहाँहरू चुनावी अभियानमा लागिसक्नुभयो, तैपनि म चाहिँ के देख्छु भने यो कुरा नमिल्ने भन्ने हुँदैन। आज शनिबार भयो, अब आउँदै शनिबार, अर्को शनिबार उहाँहरूको चुनाव छ। यो एक हप्ता बाँकी छ। सायद मेरो विचारमा धेरै ठाउँबाट प्रयासहरू पनि भइरहेका छन्।
महासङ्घको वर्तमान नेतृत्वले पनि प्रयास गरिरहेको भन्ने सुन्नमा आएको छ। उहाँहरू पनि मिल्न पनि सकिन्छ है भनेर भन्नुभएको छ। उहाँहरूले पनि होइन मिलिँदैन, अब होइन लड्ने नै भनेर पनि हिँड्नु भएको छैन। त्यो भएर एकीकृत आवाजको रूपमा सङ्गठित रूपमा अगाडि बढ्दा यतिखेर यो हाम्रो पुस्ताले नै नबोकेको एकदम आर्थिक क्षतिको बेलामा चाहिँ एउटा सकारात्मक सन्देश जाने थियो र त्यो सन्देश यसकारण पनि जरुरी छ कि यतिखेर अर्थतन्त्र थला परेको छ। अर्थतन्त्र मात्रै होइन, अर्थतन्त्रका विभिन्न संरचनागत समस्याहरू जुन हाम्रा थिए ती सबै अहिले एक एक गरेर देश देखिन थालेका छन्। अब त्यसलाई फिक्स गर्नुपर्ने छ। त्यो सबै बनाउनु पर्ने बेलामा निजी क्षेत्र र सरकार अनि डिफ्रेन्ट स्टेक होल्डर्सहरू बसेर एउटै टेबलमा बसेर सौहार्दपूर्ण वातावरणमा त्यसलाई बनाउनु पर्ने, सुधार गर्नुपर्ने बेलामा चुनावी उसमा जाँदाखेरि एक त समय नष्ट भयो, अर्को पैसा, र अर्को चाहिँ यो पैसाको कुरा गर्दाखेरि चुनाव पनि महासङ्घको बिस्तारै बिस्तारै महँगो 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 हुँदै आउनु थाल्यो। हामीले धेरै चुनावहरू हेऱ्यौँ अहिलेसम्म, प्रत्येक चुनाव चाहिँ यो त्योभन्दा यो महँगो, योभन्दा यो महँगो हुँदै आउनु थाल्यो। यसले के हुन्छ भन्दा हुन त चुनावको पैसा कहीँ बाहिर जाने होइन, यहीँ बजारमै बस्ने हो, यहीँ बजारमै सर्कुलेट होला, इकोनोमिक हिसाबले हेर्ने हो भने त त्यो पैसा यहीँ बजारमै छ, केही भएन भन्ने होला। तर महँगो हुँदै जाँदाखेरि के हुन्छ भने भोलि सही नेतृत्व आउनलाई चाहिँ डराउने सम्भावना हुनसक्छ। सही र इमान्दार नेतृत्व चाहिँ म चाहिँ इमान्दारितापूर्वक निजी क्षेत्रका कुरा गर्छु, अर्थतन्त्रका कुरा गर्छु र देशको अर्थतन्त्रलाई अगाडि बढाउनलाई निजी क्षेत्रको लागि काम गर्छु। किनभने यो त भोलिन्टियरी जब हो, महासङ्घमा गएर चुनाव जितेर तलब पाउने होइन, उहाँहरूले त्यहाँ गएर आफ्नो समय, आफ्नो श्रम, आफ्नो सिप, आफ्नो बुद्धिले निजी क्षेत्रको लागि कसरी अगाडि बढाउन सकिन्छ भनेर गर्ने काम हो। अब यो भोलिन्टियरी काममा पनि पैसा खर्च गरेर चुनाव जित्नुपर्ने भइसकेपछि यसले चाहिँ बिस्तार बिस्तार, किनभने समाजका विभिन्न अरू छ यो महँगो चुनाव हुँदै गएर यहाँ पनि आउँछ कि भन्ने एउटा एकदम खतरा चाहिँ देखिएको छ। तर मलाई अझै पनि आशा छ उहाँहरू अझै पनि एक भएर चुनाव नगरिकनै अथवा सकेसम्म कम चुनाव गरेर मिलेर जानुहुन्छ भन्ने मेरो आशा छ। उम्मेदवारहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि त्यस
हजुर, म यहाँसँग आउँछु। महासङ्घको निर्वाचन महँगिँदै गएको छ र यो वास्तवमा महासङ्घ निर्वाचन एउटा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने लोकतान्त्रिक पद्धति अनुसार भन्नुभएको छ कुबेरजीले, र सहमति पनि खोज्ने ठाउँ हुनसक्छ भन्ने पनि कुरा छ। हामी यसै सन्दर्भमा हामीसँग उम्मेदवारका दुई उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ। यतिखेर नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष गुणनिधि तिवारी र बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठ, दुई उपाध्यक्ष जिल्ला नगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष उहाँहरू उम्मेदवारी दिनुभएको छ। दिनेशजी, जस्तो यहाँहरू महासङ्घको निर्वाचनमा होमिनु भएको छ, यहाँको आफ्नो चुनावी एजेन्डा पनि होलान् अथवा अर्थतन्त्रको निजी क्षेत्रको प्राथमिकता पनि होलान्, कुबेरजीले भन्नुभएको जस्तो सहमतिको प्याकेज पनि होलान्, होइन?
हजुर हजुर।
जस्तो अब आगामी निर्वाचनमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू चुनावी प्रतिस्पर्धामा तपाईँहरूको एजेन्डाहरू के के छन्, तपाईँहरूको आफ्नो एजेन्डा चाहिँ के छ, यहाँहरूको समूहको एजेन्डा?
हस्, thanks हजुर। अहिले जुन कुबेरजीले भन्नुभयो एकदमै राम्रो कुरा भन्नुभयो हो, सहमतिमा जान सक्यो भने राम्रो हुन्छ भन्ने कुरा। अब के छ भने एक पक्षले एक पक्षीय रूपमा सहमति भनेको कुरा कमजोरीले गर्ने कुरा हो भन्ने मनस्थितिबाट सहमति हुन सक्दैन। हामीले यस्तै सुन्नमा आएको छ, सहमति भनेको जो कमजोर छ उसले उठाउने शब्द हो, हामी चाहिँ नि तयार छौँ भनेपछि यो अहिलेको सहमतिको लागि हामी पनि तयार छौँ, तयार नभए होइन। र पूर्व अध्यक्षहरू हाम्रो अब अग्रजहरू यसमा लागिरहेछ भन्ने कुरा सुनेका छौँ। तर हाम्रो जुन जिल्लाभरिका जुन भोटरहरू छन्, मतदाताहरू छन्, हाम्रा उद्योगिक व्यवसायहरू छन्, उहाँहरूलाई हामीले कन्भिन्स गर्ने, हाम्रो नवराजजीले भन्नुभएको जस्तो हाम्रो कार्यक्रमहरू बारेमा, हाम्रो यो जुन आगामी चुनावको पछिको के के गर्न सक्छौँ भन्ने विषयमा हामी बृहत छलफल र उहाँहरूलाई कन्भिन्स गर्ने कुरा हामीले गरेर आइरहेको अवस्था छ। चुनाव अहिले हाम्रो एकदम उत्कृष्टमा पुगेको छ र औद्योगिक व्यवसायहरू देशभरकै औद्योगिक व्यवसाय उत्साहित छन् र अहिले उहाँहरूले के छ भने विगत 2-3 कालदेखि जुन उहाँहरूले पठाउनुभएका जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको राम्रो र नराम्रो कुरालाई हेरेर उहाँहरू पनि एकदम जिल्लामा निर्वाचित भएर आफ्नो आफ्नो पदमा राख्नुभएको व्यवसायहरू हुनुहुन्छ, जिल्ला नगर वस्तुगत, उहाँहरू सबै सक्षम हुनुहुन्छ कि कसरी कसलाई चुनावमा जिताउने भनेर। त्यस कारणले मलाई लाग्छ अहिलेको अवस्थामा अघि कुबेरजीले भन्नुभएको जस्तो अलिकति महँगो भयो भन्नुभएको छ, महँगो अब समयको कारणले पनि भए हो, तर चाहिँ नि उहाँहरू त्यो आफ्नै स्वस्फूर्त रूपमा मैले के अनुभूति गरेँ भनेदेखि मैले कञ्चनपुरदेखि कञ्चनजङ्घासम्म पुगेँ यो इलेक्सनको दौरानमा, झापादेखि दार्चुलासम्म पुगेँ, तर साथीहरू अहिले हाम्रो पक्षमा कसैलाई हामीले हाम्रो खर्चमा उहाँहरूलाई कुनै प्रकारको आउनलाई अनुरोध गरेका छैन। उहाँहरू स्वस्फूर्त रूपमा हामी त्यहाँ क्षेत्रमा आउँदैछौँ भनेपछि आफै आफ्नै टिकटले, आफ्नै गाडीले, आफ्नै उसले साथीहरूलाई राखेर आफ्नै खर्चले आइराख्नु भएको अवस्थाले गर्दा हामी निकै उत्साहित भएको अवस्था छ। हामीले लिएको जुन नवराजीले भन्नुभयो हाम्रो अवस्था भनेको अघि कुबेरजीले पनि हुनुहुन्छ, यो एउटा भोलिन्ट्री गर्ने संस्था हो, भोलिन्ट्री सेवा गर्ने। मैले पनि र मेरो टिमले किशोर दाईले 28 वर्ष काम गर्नुभएको छ, मैले 20 वर्ष चाहिँ म अभियानमा आफ्नो समय दिएको छु र त्यो समयमा मैले गरेको कामहरूको मैले अहिले विस्तृत चर्चा गर्दा थुप्रै समय जान्छ, तर त्यो कामलाई नै आधार मानेर हाम्रो अध्यक्षज्यूहरूले चाहिँ नि हामीलाई जिताउनेमा हामी विश्वस्त छौँ। र त्यो मात्र होइन, अहिलेको अवस्था भनेको शेखर गोल्छाजीले अहिले जुन नेतृत्व लिँदै हुनुहुन्छ, यसमा के छ भने शेखर गोल्छाजीले नेतृत्व लिएपछि हिजोको दिनमा पनि हामी एउटै समूह हुँदाखेरि भवानी राणाजीले जुन नेतृत्व लिनुभएको बेलामा पनि शेखरजीको पालोमा मलाई चाहिने साथीहरू मलाई दिनुभयो भने म काम गर्न सक्छु भन्ने कुरा नै भन्नुभयो। त्यति बेला हामी सबै यही ग्रुपको साथीहरूले यसलाई समर्थन गरे हो यो कुरालाई। अनि आज पनि हाम्रो शेखर गोल्छाजीले पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ कि मलाई चाहिने साथीहरू दिनुभयो भने म काम गरेर देखाउँछु। हामी यति प्रतिबद्ध छौँ कि यदि यो टिमलाई जिताएर किशोर प्रधान, म लगायतको हाम्रो टिमहरूलाई साथीहरूले जिताइदिनु भयो र जिताएर हामीले उहाँहरूलाई वचनबद्धता दिएको कामहरू हामीले 3 महिनाभित्र गर्न सकेनौँ भनेदेखि हामी कुनै पनि समयमा कसैको व्यक्तिगत रूपमा हामीलाई फिर्ता बोलाउने होइन। सारा जिल्लाका साथीहरूले यदि हामीले काम गर्न सकेन भनेर भन्नुहुन्छ भने हामी फर्कन पनि तयार छौँ, किन जसले राख्छ उसले फर्काउन पनि अधिकार छ भन्ने कुरा पनि हामीले भनेका छौँ।
हस्, म यहाँ अब यहाँ पछि आउँछु, हामीसँग थोरै समय छ केही प्राविधिक कारणवश पनि।
अब नवराजले पनि कुरा गर्नुभएको छ। हजुर
जस्तो अब हामीसँग जोडिनु भएको छ अर्का उपाध्यक्षको उम्मेदवार गुणनिधि तिवारीजी, जस्तो यहाँ चन्द्र ढकाल समूहबाट उपाध्यक्षको उम्मेदवारमा हुनुहुन्छ। यहाँहरूको आफ्नो चुनावी एजेन्डाहरू के के छन् अथवा जिल्ला नगर उद्योग वाणिज्य क्षेत्रका समस्याहरू के के छन् भन्नुहोस् न। हजुर गुणनिधि सर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर गुणनिधिजी, उहाँको आवाजमा समस्या छ साथीहरू, एकचोटि उहाँको माइक चेक गर्ने के। हजुर कुबेरजी, जस्तो
नवराजी, मेरो अब एजेन्डाको विषयमा अलिकति भन्नुपर्ने बाँकी थियो।
हजुर उहाँले थोरै केही बोलिदिनु भएको भए हामीलाई सजिलो हुन्थ्यो। हजुर गुणनिधि सर, यहाँको आवाज आइरहेको छैन, फेरि पनि यहाँले ट्राई गर्नु होला एकचोटि फेरि पनि। म यो विषय अलिकति जोड्न चाहन्छु फेरि कुबेरजीबाटै। जस्तो औद्योगिक व्यवसायहरूको चुनावी प्रतिस्पर्धालाई सञ्चारकर्मीहरूले अथवा एउटा विश्लेषकको नाताले कसरी व्याख्या गर्नुहुन्छ? यहाँले भन्नुभयो महँगिँदैछ, तर अब महासङ्घको नेतृत्व पनि प्रभावकारी नभएको गुनासो आइरहेको छ। कोभिडको महामारी परिरहँदा निजी क्षेत्र कहाँ हराए खोज्नुपर्ने अवस्था छ भन्ने कुरा पनि जानकारहरूले गरिरहँदा हामी कस्तो निजी क्षेत्रको परिकल्पना गरिरहेका छौँ यति बेला? हजुर कुबेरजी।
धन्यवाद नवराजजी। निजी क्षेत्र चाहिँ हाम्रो 46 सालपछि जुन किसिमले हामीले निजी क्षेत्रलाई प्रमोट गऱ्यौँ, प्रवर्धन गर्दै ल्यायौँ र हामीले यस्तो निजी क्षेत्र हुनुपर्छ जसले चाहिँ हाम्रो अर्थतन्त्रलाई ड्राइभ गर्छ, निजी क्षेत्र चाहिँ अर्थतन्त्रको ड्राइभर हो भन्ने हिसाबले हामीले जसरी प्रमोट गऱ्यौँ, तर ठ्याक्कै त्यही अनुसार चाहिँ हुन सकेका छैन। यो यथार्थ हो, सत्य कुरा बोल्नुपर्ने हुन्छ। निजी क्षेत्रलाई हामीले जसरी प्रतिस्पर्धी हुनुपर्छ, प्रतिस्पर्धी क्षमता विकास गरेर अनि प्रतिस्पर्धा गरेर जाने हो भनेर भन्यौँ, त्यहाँ केही कार्टेलिङहरू, सिन्डिकेटहरू जस्ता अलिकति विकृतिहरू पनि यस्तै हुन्छ। त्यसमा निजी क्षेत्रको मात्र दोष होइन, त्यसमा सरकारका नियामक निकायका, हामी सञ्चार माध्यमका, व्यवसाय, अन्य व्यवसायी साथीभाइहरू, समाजका अरू क्षेत्रका पनि त्यहाँ अलिअलि केही कन्ट्रिब्युसन होलान्। तर पनि निजी क्षेत्रलाई हामीले जुन किसिमले प्रतिस्पर्धी रूपमा जुन किसिमले चाहिँ अर्थतन्त्रको ड्राइभर हो भनेर हामीले विकास गर्ने भनेर सोच्यौँ, केही समय राम्रै विकास हुँदै आयो, तर पछि पछि सरकारका नीति नियमहरूमा पनि अलिकति निजी क्षेत्रलाई इन्करेज गर्ने भन्दा पनि डिस्करेज गर्ने हो कि अथवा सर्टेन सेक्टरलाई मात्रै प्रमोट गर्ने हो कि भन्ने जस्तो पनि देखियो। सरकारका नीति नियमहरूले पनि समस्या गर्यो। निजी क्षेत्र आफै पनि कन्फ्युजनमा भयो। उनीहरूलाई पनि के भयो भने हाम्रो रोल के हो त, अब खुला बजार भनेर निजी क्षेत्रको सबै अर्थतन्त्रको ड्राइभर निजी क्षेत्र हो भनेर भनिसक्दाखेरि कोही निजी क्षेत्र चाहिँ निजी क्षेत्रकै केही समूह चाहिँ हामीले सबै चिज गर्न पाउनुहुन्छ, यो त खुला बजार हो, जे गरे पनि हुन्छ भन्ने बुझाइमा गए। केही चाहिँ होइन, खुला भन्नुको अर्थ सबै चिज खुला होइन, त्यसको पनि एउटा नियम हुन्छ नि, त्यसका पनि नियमअनुसार खेल्नुपर्छ, नियममा खेल्नुपर्छ भन्नेहरू पनि भए। त्यहाँ निजी क्षेत्रभित्रै पनि बुझाइमा समस्या भयो। सरकारका नीति नियमहरू, सरकारका ऐन कानुनहरूबाट पनि केही समस्या भयो र केही चाहिँ राजनीतिबाट निजी क्षेत्रलाई अलिकति बिगार्न पायो भने अब यो त दुधो गाई हो, यसलाई चाहिँ जति दुहुन सकियो आर्थिक रूपमा चाहिँ आफ्नो राजनीति सुरक्षित गर्न सकिन्छ भनेर राजनीतिक दलहरूले पनि निजी क्षेत्रलाई प्रयोग गर्ने एउटा चलन चल्यो। त्यसले गर्दाखेरि पनि निजी क्षेत्र आफ्नै भूमिकामा कतिको पर्फेक्ट छ त आजको मितिमा त म भन्छु अब यो नयाँ टोली नयाँ टिम आउँछ, अर्को आइतबार सोमबारसम्म हामीले थाहा पाउँछौँ कसको को चाहिँ वरिष्ठ उपाध्यक्ष अनि को को उपाध्यक्षहरू आउनुहुन्छ भनेर। हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वतः अब अध्यक्ष हुनुहुन्छ, उहाँ यो क्षेत्रमा बुझेको निजी क्षेत्रमा लामो समय लागेको मान्छे हुनुहुन्छ। त्यस्तै अहिले उठ्नुभएका उपाध्यक्षका उम्मेदवारहरू पनि यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ, बुझ्नु भएको व्यक्तिहरू आउनु भएको छ। उहाँहरूले आएर अब पहिलो मिटिङमै के चाहिँ समीक्षा गर्नु पर्यो भने निजी क्षेत्रका पनि कमी कमजोरी छन्, निजी क्षेत्रले पनि धेरै ठाउँमा बाटो बिराएको छ, त्यसलाई कसरी करेक्सन गर्ने, कोर्स करेक्सन गर्ने, निजी क्षेत्र आफै सुधारात्मक बाटोमा जाने एउटा। अर्को चाहिँ सरकारले निजी क्षेत्रलाई बिचबिचमा अल्मल्याउने अथवा जुन तीव्र गतिका साथ निजी क्षेत्र आर्थिक विकासको लागि लागिरहेको थियो त्यसमा चाहिँ अल्मल्याउने किसिमका नीति नियम ऐन कानुनहरू आएका छन्, यो सत्य हो। त्यसमा चाहिँ आइडेन्टिफाई गरेर यी यी नीति नियम ऐन कानुनहरूले चाहिँ निजी क्षेत्रलाई स्वतन्त्र रूपमा प्रतिस्पर्धी बजारमा विकासित
हो,
दिएन, प्रतिस्पर्धी रूपमा उद्योगको रूपमा विकास गर्न दिएन भनेर उनीहरूले त्यो आइडेन्टिफाई गर्ने, यो दुईटा कुरा आइडेन्टिफाई गरेर अनि अगाडि बढ्यो भने मेरो विचारमा यो कठिन समयमा रोजगारी सिर्जनाकादेखि लिएर उद्योगहरू चलाउनेदेखि लिएर विभिन्न अहिले समस्या, नयाँ समस्या पनि आएका छन्, यी सबै कुराहरूलाई ह्यान्डल गर्नलाई सजिलो हुन्छ। निजी क्षेत्रले पनि आफ्नो कोर्स करेक्सन गर्नुपर्छ, भएका गल्ती कमजोरी सुधारेर र सरकारका नीति नियमहरूमा पनि गर्नुपर्छ।
यहाँले भन्नुभयो जस्तो निजी क्षेत्रले पनि बाटो बिराएको अवस्था छ। वास्तवमा निजी क्षेत्र चाहिँ सशक्त बन्न सकिरहेको छैन, जुन परिकल्पना गरिएको थियो एउटा लोकतान्त्रिक पद्धतिमा, तर निजी क्षेत्र चाहिँ अलिकति हराएको अवस्था, कमजोर भएको अवस्था छ र अहिले कोभिडको महामारीमा निजी क्षेत्रले बोलिरहेको छैन भन्ने कुरा आएको छ। म फेरि पनि प्रसङ्ग जोड्न चाहन्छु, गुणनिधिजी जस्तो यहाँ हामीसँग जोडिनु भएको छ, वास्तवमा यतिखेर निजी क्षेत्रले आफ्नो भूमिका किन सशक्त बनाउन सकिरहेको छैन? निजी क्षेत्रका आफ्ना एजेन्डाहरू के के छन् त? हजुर दिनेशजी।
हजुर, ए मलाई भन्नुभयो गुणनिधिजीको मलाई उहाँले सोध्नु भयो कि भनेर होइन, निजी क्षेत्रको एजेन्डा होइन।
हजुर एकै हजुर
अघि हाम्रो कुबेरजीले जुन भन्नुभएको छ एकदमै राम्रो कुरा भन्नुभएको हो। यो निजी क्षेत्रलाई जुन तरिकाले 45 सालपछि एउटा स्टिमुलेसन गएको थियो, त्यति बेलाको औद्योगिक व्यवसाय ऐन भन्नुहोस्, त्यति बेलाको नीति नियमहरू बनेको छ, ती नीति नियमहरूलाई बिस्तारै त्यो नीति नियमको जुन कारणले गर्दाखेरि नै तपाईँ अहिले हेर्नुहोस् सञ्चार गृहहरू समेत पनि खुल्ला भएको थियो, तिनीहरू पनि निजी क्षेत्रमा आयो। त्यस्तै तपाईँको बैङ्क वित्तीय संस्थाहरू भन्नुहोस्, जलविद्युत भन्नुहोस्, 100 वर्षमा नगरेको जलविद्युत, सिमेन्ट भयो, यी सबै अझ शिक्षा स्वास्थ्यको क्षेत्रमा भन्नुहोस् निजी क्षेत्रले थुप्रै चाहिँ नि लगानी गरे हो। त्यस कारणले मलाई के लाग्छ भने निजी क्षेत्रलाई कसरी लाने भन्ने कुरोको ड्राइभ सरकारको नीति निर्देशनमा र नीतिको चाहिँ नि प्रोलङ त्यो नीतिलाई चाहिँ नि सरकारले कतिसम्म व्यवहारमा उतार्छ भन्ने कुरामा धेरै कुरो प्रभाव पार्छ। र त्यस्तै उहाँले भन्नुभएको एकदम नियमहरू, नियम कानुनहरू जुन अहिले बनेका छन्, नियन्त्रणमुखी नियम कानुनहरू बनेका छन्, उद्योगिक व्यवसाय मात्र होइन समाजमा जम्मै क्षेत्रले नराम्रो काम र गलत काम गर्ला भनेरै कानुन बन्नुपर्ने हो, बनाइएको हुन्छ। तर सबै व्यवसायहरू खराबै हुन्छन् भन्ने हिसाबले जुन नीति नियम बनाएका छन्, त्यसले गर्दा हामी दौडनको लागि खुट्टामा एउटा ढुङ्गा बोकाएर दौडिरहेको जस्तो हामीले अनुभव गरेका छौँ नवराजी। त्यसैले मलाई के लाग्छ भनेदेखि हामी अहिले उहाँले जुन एउटा कुरा भन्नुभएको छ, यो इलेक्सन सकिने बित्तिकै उद्योग वाणिज्य महासङ्घले राम्रोसँग हामी छलफल गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि म यहाँहरूलाई के भन्न चाहन्छु, सबल र सक्षम जिल्ला उद्योग वाणिज्य सङ्घ बनाउने मैले यो जिल्ला नगरको तर्फबाट सबै जिल्लाका अध्यक्षज्यूहरूलाई भनेका छौँ। उहाँहरूलाई सबल कसरी बनाउन सक्छ भन्ने कुरा पनि खाका हामीले तयार गरेका छौँ। सरकारले कर मात्र उठाउने होइन, अहिले निजी क्षेत्रबाट स्थानीय निकायले कर उठाइरहेछ, प्रदेशले कर उठाइरहेछ, अनि केन्द्रले पनि उठाइरहेछ। त्यो कर बुझाएको अधिकार हाम्रो पनि राइट अफ ट्याक्स पेयर पनि अहिले इस्टाब्लिस हुनुपर्छ भन्ने कुरा हामीले भनिरहेछौँ। र त्यो पैसा जुन उहाँहरूले उठाइराख्नु भएको छ व्यावसायिक दर्ताको नाममा, त्यो सिङ्गल पोइन्ट सिङ्गल बिन्दुमा मात्रै असुल गरिनुपर्छ भन्ने हाम्रो भनाइ हो। र त्यसरी उठाएको पैसामा र त्यसरी जरिवानाहरू जुन उठाइरहेछ ती पैसाको कम्तीमा 20% रुपियाँ 20% जति हाम्रो उद्योग वाणिज्य सङ्घहरूलाई दिएर, अनुदानको रूपमा दिएर उहाँहरूले व्यवसाय हितको लागि, व्यवसायलाई सचेतना बनाउनको लागि र व्यवसाय बारेमा तथ्याङ्कहरू आफ्नो आफ्नो जिल्लामा राख्नलाई खर्च गर्ने काम पनि गरियो भनेदेखि सरकारसँग मिलेर हामी काम गर्न सक्छौँ। हामीले नारा मात्र दिएका छौँ, नाराको एक्जिक्युटिभ कसरी गर्ने भन्ने कुरालाई पनि हामीले व्याख्या गरेर सरकार सामु राखिएको र राखिरहेको अवस्था छ। त्यसकारण मलाई लाग्छ अहिले हामी उद्योगी व्यवसायहरू निश्चय पनि कमजोर अनुभूति त गर्नु भएको छ, तर यो बिचमा हामीले जुन कामहरू भएको छन्, राज्यले हामीलाई जसरी उहाँहरूले हाम्रा केही कुराहरू जस्तो वाणिज्य बैङ्कले अहिलेको यो बजेटबाट पनि बजेटबाट जुन लिइएको नीतिहरूलाई जुन परिवर्तन गरेका छ, यो गत वर्षको बजेटमा 7-8वटा नयाँ प्रावधानहरू ल्याएको छ। ती प्रावधानहरू सबैलाई पुनरावलोकन गर्नको लागि हामीले भनेका थियौँ र हाम्रै परिप्रेक्ष्यमा उद्योग वाणिज्य महासङ्घले नै पहल गरेर तपाईँको गएको सालमा जुन खर्च गरिरहेको छ दुई प्यान नभएकाहरूलाई, भ्याट नभएकाहरूलाई 1000 भन्दा बढ्तालाई आम्दानीमा जोड्छु भन्ने कुरा यो अहिले हाम्रो समय भइसकेको छैन भनेर अर्थ मन्त्रालयले कन्भिन्स गरेर त्यसलाई गएको साल र अहिले सालमा पनि हामीले छुट लिएको अवस्था छ भने आयकरमा साना व्यवसायहरूको लागि आयकरमा छुट 75% 100%सम्म छुट गरेको अवस्था छ। तर स्थानीय निकायहरूले जुन अहिले काम गरिरहेछ, सरकारले आयकर छुट दिए जस्तै स्थानीय निकायहरूले दर्ता शुल्कमा छुट दिएको छैन। त्यो करभन्दा पनि एक वर्ष काम गरेर तिर्नुपर्ने करभन्दा पनि बढ्ता दर्ता शुल्क लिइरहेको अवस्था छ। त्यस कारणले हाम्रो विमति के छ भने स्थानीय निकायहरूले जुन कर उठाउनुहुन्छ त्यो करको सर्टेन पोजिसन कम्तीमा पनि 20% केही केही जिल्ला नगर उद्योग सङ्घहरू, नगर उद्योगहरू, नगरपालिकाहरूले नगर उद्योग सङ्घलाई दिइरहेको अवस्था छ। त्यसलाई व्यवहारमा उतार्नको लागि हामीले काम गर्ने अब एउटा एजेन्डा ल्याएका छौँ। त्यस कारणले नवराजजीलाई म के भन्न चाहन्छु भने निजी क्षेत्र पक्कै पनि अनुभूति हुने गरिकन अलिकति कमजोर देखिया छ, त्यो 100% होइन। यो अहिलेको अवस्थामा हामीले जति काम गर्न सकेका छ, करको अहिले बैङ्कको ब्याजको विषयमा 2% छुट भनेको छ, यो सानो कुरो होइन। होल बैङ्कहरू, होल साना व्यवसायहरू जसले ऋण दिइरहेका छन् उनीहरूले फाइदा भएको छ। तर हामीले साना व्यवसायहरूको ऋण माफी हुनुपर्छ, अनुदान राहतको कामहरू साना व्यवसायहरूलाई एड्रेस गरेर ल्याउनुपर्छ भनेको छौँ। मलाई लाग्छ ती कुराहरूमा हाम्रो फोकस अब आउने कार्य समिति, अब आउने नयाँ टिमले राख्नेछ र त्यो जोरदार रूपमा राख्छन् र देशभरकै उद्योगी व्यवसायहरूको जुन लाई चाहिँ नि एकबद्ध गर्ने हाम्रो चाहिँ नि अभियान जारी रहनेछ।
हजुर, म यहाँसँग आउँछु फेरि। अब हामीसँग धेरै समय बाँकी छैन। हामीसँग उपाध्यक्षका अर्का उम्मेदवार गुणनिधि तिवारीजी हुनुहुन्छ। तिवारीजी, यहाँलाई पनि स्वागत छ, फेरि पनि स्वागत गरेँ मैले। हजुर, सुन्दै हुनुहुन्छ हामीलाई? हजुर तिवारीजी, उहाँको प्रविधिमा केही समस्या आएको मैले पाएँ। हजुर तिवारीजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर कुबेरजी, जस्तो उहाँ हामी सम्पर्क आउनुभयो भने उहाँलाई फेरि पनि जोड्नेछौँ। जस्तो महासङ्घको भूमिका प्रभावकारी हुन सकेन, महासङ्घ अझ भनौँ न एउटा यति धेरै बेरोजगारीको समस्या बढिरहेको छ र विदेशमा रहेका नेपाली युवाहरू फर्कने क्रममा छन् होइन। महासङ्घको नेतृत्वमा भोलि को आउने को नआउने भन्दा पनि महासङ्घ एउटा जसरी सरकारसँग एउटा सहकार्य गर्दै अथवा सरकारसँग, अर्थ मन्त्रालयसँग, राष्ट्र ब्याङ्कसँग गएर आफ्ना मागहरू समस्या राख्नुपर्ने हो अथवा रोजगारी सिर्जना गर्नुपर्ने हो, उद्योग व्यवसाय चलाउनु पर्ने हो। हामी आयातमुखी बन्दै गइरहेका छौँ, उद्योग चाहिँ बन्द भइरहेको अवस्था छ। यो अवस्थामा हामी कस्तो महासङ्घलाई हामी जोगाउँदैछौँ अथवा कस्तो महासङ्घको हामी चाहिँ महासङ्घको संरचनामा हामी बुझ्दैछौँ यति बेला? जस्तो जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू पनि छन्, प्रादेशिक तहहरू छन्, जिल्ला नगरहरू बनिसकेको अवस्था छ, प्रादेशिक सरकारहरू आइसकेको अवस्था छ भने अब महासङ्घको भूमिका कस्तो रहने?
धन्यवाद नवराजजी। वास्तवमा महासङ्घ चाहिँ देश सङ्घीयतामा गइसकेपछि उद्योग वाणिज्य महासङ्घ अरू अरू सङ्घ संस्था, देशका सङ्घ संस्था जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ पनि सङ्घीय स्वरूपमा परिवर्तित हुँदैछ, त्यो राम्रो कुरा हो। अनि त्यही अनुसार संस्थाको संरचना पनि परिवर्तन गरेर उहाँहरू प्रादेशिक रूपमा पनि जाँदै हुनुहुन्छ। प्रदेश कोअर्डिनेटरको पनि यो चुनावपछि फेरि चुनाव हुन्छ। प्रदेश कोअर्डिनेटरहरू संयोजकको काम के, प्रदेश संयोजकहरूलाई कतिको उ गर्ने। अब अहिले यहाँ दुईजना जिल्ला नगर तर्फबाट चाहिँ उठिरहनुभएका दुईटा उम्मेदवारहरू हुनुहुन्छ। प्रदेशको कुरा त्यतिखेरै आउला। अहिले चाहिँ जिल्ला र नगरकोमा हेर्दाखेरि अहिले दिनेशजीले भने जस्तै अथवा गुण्डीजीको पनि त्यो अनुभव होला, जिल्ला नगर अहिले स्थानीय तहहरूमा धेरै सरकारले संविधानले स्थानीय तहहरूलाई धेरै अधिकार दिएको छ। त्यो अधिकार अनुसार उहाँहरूले बिस्तारै काम गर्न सिक्दै हुनुहुन्छ। उहाँहरूको लागि पनि यो नयाँ प्र्याक्टिस हो, नेपालको लागि पनि नयाँ प्र्याक्टिस हो। त्यो भइसकेपछि करको विषय विशेषतः व्यवसाय गर्नलाई सहजीकरण गर्ने एउटा वातावरण बनाउने एउटा कुरा भयो। अर्को त्यो वातावरण बनाउँदा बनाउँदा पनि उहाँहरूलाई चाहिने खर्च कसरी उहाँहरूले उठाउने भन्दाखेरि कर आउँछ, करको कुरा आउन साथ व्यवसायीहरूमाथि फेरि त्यसको भार पर्न आउँछ। त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने बारेमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ विशेषतः अब जित्नुहुने यहाँहरू दुईजना गुण्डीजी दिनेशजी मध्ये जसले जिते पनि एकजना अथवा सहमति होला लास्ट आवरसम्म जो जित्नुहुन्छ उहाँले चाहिँ पहिलो काम चाहिँ देशभरिका जिल्ला नगरहरूको चाहिँ एउटा भेला राखेर करका विषयमा र स्थानीय तहसँग चाहिँ स्थानीय तहहरूको पनि एउटा संस्था छ, उनीहरूसँग बसेर चाहिँ स्थानीय तह र स्थानीय व्यवसायीहरू, व्यापारीहरू, उद्योगीहरू बिच चाहिँ एउटा अन्तर्क्रिया गरेर एउटा राम्रै स्टडी गराएर, सर्वे गराएर देशभरिमा यस्ता समस्याहरू के के छन्, कतिपय समस्या कानुनको व्याख्या गर्दाखेरि गरेका कारणले पनि आएका समस्या छन्। हामीले स्थानीय तहले गर्ने व्याख्या र व्यवसायीले गर्ने व्याख्या एउटै कानुन हो, त्यसको व्याख्यामा फरक भएर पनि समस्या आएका छन्। कतिपय ठाउँमा कानुनलाई अब बनाउनु पर्नेछ, कतिपय कानुन स्थानीय तहहरूले जस्तै उपभोक्ता ऐन चाहिँ स्थानीय तहले बनाउनु पर्छ, धेरै स्थानीय तहहरूले बनाइसकेका छैनन्। व्यवसायीसँग प्रत्यक्ष रूपमा जोडिने कानुन हो त्यो। अब त्यो कानुन बनाउँदा नै जिल्ला नगरका चाहिँ साथीहरूलाई सम्मिलित गराएर त्यो टोलीमा कानुन बनाउँदाखेरि भोलि त्यसबाट आउने समस्या अहिले अब आउने जिल्ला नगर तर्फबाट जितेर आउने उपाध्यक्षले जिल्ला नगरका जति पनि स्थानीय तहहरूले कानुन बनाउँछन्, प्रदेशहरूले कानुन बनाउँछन्, त्योसँग बसेर उहाँहरूसँग एकदमै इन्गेज भएर कानुन बनाउने र कानुनको कार्यान्वयनको तहमा पनि कानुन बनाउने एउटा चरण हो, कार्यान्वयन अर्को चरण हो। कार्यान्वयनको तहमा पनि कहाँ कहाँ समस्या देखिएका छन् टु the point गर्ने र महासङ्घले त्यसको पुरै समग्र स्टडी गरेर यहाँ यहाँ समस्या छन्, यसलाई यसरी सुधार्नुपर्छ भन्ने हिसाबमा गयो भने अगाडि बढ्न सकिन्छ। होइन भने चाहिँ हाम्रो यो हुन त यो गरिब देशहरू धेरैका, हाम्रो जस्तै एलडिसीहरू धेरैका समस्या हुन्, नेपालको मात्र समस्या होइन। सबै कुरो राजनीतिलाई दोष लाउने, सबै कुरो नेतालाई दोष लाउने, अनि चुनाव फेरि त्यही नेतालाई चुनाउँदै जिताउँदै जाने, जिताउनु चाहिँ त्यही नेतालाई भोट हालेर जिताउने, तर फेरि दोष पनि सबै उसैलाई लाउने। यस्तो प्रक्रियाले चाहिँ अगाडि बढिँदैन, समाज अगाडि बढ्दैन, विकास हुँदैन। विकास हुनुको लागि चाहिँ समस्या कहाँ कहाँ छ ती ती समस्याहरूको पहिचान गरेर त्यसलाई चाहिँ समाधान गर्ने र कार्यान्वयनमा जाँदाखेरि सहज तरिकाले सहजीकरण गर्ने हो। स्थानीय सरकार या प्रदेश सरकार अथवा केन्द्र सरकार जुनसुकै सरकारले पनि व्यवसायीको व्यवसाय गर्ने वातावरण बनाइदिएर व्यवसायीले सहजीकरण गरिदिने। सहजीकरण गर्ने क्रममा चाहिँ धेरै समस्याहरू जिल्लागत रूपमा चाहिँ धेरै देखिएका हुनाले अब यहाँहरू दुईजना गुणनिधिजी र दिनेशजी।
जिल्ला नगर उद्योग वाणिज्य सङ्घका समस्याहरू के के छन्, निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई गुणनिधिजी?
अब चुनावी एजेन्डा भनेको विशेष गरेर के हो भने अब हामी जिल्ला नगर क्षेत्रकै मान्छे भएको हुनाले जिल्ला नगरका साना मझौला ठुला व्यवसायीहरूको समस्याहरूलाई जुन किसिमको एउटा सुनवाई हुनुपर्थ्यो त्यो सुनवाई चाहिँ नभएको हुनाले यो पुरै बढी गुनासो नै भएको हुनाले ती सब कुराहरूलाई महासङ्घ र जिल्ला नगर बिचको एउटा बिचमा पुलको काम गरेर समस्या समाधान गर्नेतर्फ लाग्ने मेन उद्देश्य त्यो नै हो। र जहिले पनि महासङ्घलाई अप्ठ्यारो पर्दाखेरि जिल्ला नगर उद्योग वाणिज्य सङ्घकै साथीहरूले चाहिँ त्यसलाई चाहिँ फेस गर्ने, अप्ठ्यारो पर्दाखेरि चाहिँ जिल्ला नगर भन्ने, अप्ठ्यारोको अवस्था कटिसकेपछि चाहिँ फेरि जिल्ला नगरलाई वास्ता नगर्ने जुन परम्परा छ त्यो परम्परालाई तोड्नको लागि र महासङ्घमा 50% विधानमा अधिकार दिए तापनि त्यो प्रयोग गर्न चाहिँ जिल्ला नगरले नपाएको अवस्था, यी सब कुराहरूलाई चाहिँ एउटा चाहिँ कायम गर्नको लागि पनि मेरो एउटा उम्मेदवारी हो। विभिन्न अब कानुनका कुराहरू, अब ऐन कानुनदेखि लिएर अनुगमनदेखि लिएर जुन एउटा जिल्लामा चाहिँ साना व्यवसायलाई जुन दुःख दिने गरिन्छ ती सब कुराहरूलाई चाहिँ एउटा समाधान गर्नेतर्फ स्थानीय सरकारसँग एउटा समन्वय गरेर चाहिँ एउटा व्यावसायिक वातावरण मिलाउनेदेखि लिएर हाम्रा जिल्ला उद्योग वाणिज्य सङ्घका साथीहरूको चाहिँ एउटा आम्दानीका स्रोतहरू छैन, कर्मचारी पाल्ने अवस्था पनि छैन। यी सब कुराहरूलाई एउटा चाहिँ स्रोतको खोज गरी त्यो एउटा सक्षम र सबल सचिवालय बनाउनको लागि मेरो चाहिँ खास टार्गेट भनेको त्यही नै हो। र त्यही हिसाबले हामी यो टिम अगाडि बढेका छौँ र हामीले 3 वर्ष एउटा कार्ययोजना पनि बनाएका छौँ। भोलि निर्वाचित भइसकेपछि हामी जिल्ला नगर परिषदलाई एक्टिभ गराएर त्यसलाई चाहिँ एक्टिभ गराएर त्यसमा पास गरेर त्यो कार्ययोजना हामी चाहिँ लागू गर्नेछौँ।
जस्तो यहाँ चरण ढकाल समूहबाट उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, यहाँहरूको समूहको एजेन्डाहरू के के छन् यति बेला?
हाम्रो त विशेष गरेर के भने अहिलेको अवस्थामा विभिन्न कारणवश जुन व्यवसायीहरूलाई मार परेको छ होइन, चाहे त्यो कोभिडको कारणले होस्, चाहे विभिन्न कारणवशबाट जुन व्यवसायहरूलाई ठुलो एउटा क्षति हामीले बेहोरेका छौँ, कानुन ब्याङ्कदेखि लिएर धेरै समस्याहरू छन् हाम्रा, समस्याबाट हामी ग्रसित छौँ होइन। हामीले त्यस्तो एउटा तपाईँको आफ्नो एउटा प्रतिनिधि नै बनाएका छौँ हामीले, त्यो धेरै छ त्यसमा, म अहिले यो यसमा व्याख्या गरेर सम्भव पनि छैन। तर हामीले ती सब कुराहरूलाई एउटा चाहिँ समाधान गर्नेतर्फ, किनभने हामी एउटा शुद्ध जिल्ला बेस भएको मान्छे हो, जिल्लाको समस्या हामीले बुझेका छौँ, तराईको एउटा बोर्डरको समस्या र हिमालको समस्या, पूर्व मेची र पश्चिमको समस्या के हो भन्ने कुरा हामी चाहिँ पुरै बुझेको हुनाले ती कुराहरूलाई समाधान गर्नेतर्फ हामी लाग्छौँ। किनभने हामीले जति जिल्लाका समस्या बुझेका छौँ निश्चित रूपमा दिनेश दाई त्यति बुझ्नुभएको छैन, किनभने उहाँको यो क्षेत्र पनि होइन, उहाँ एउटा वस्तुगत क्षेत्रबाट आएको हो होइन। त्यस कारण चाहिँ अहिले चन्द्रप्रसाद ढकाल नै हेर्नुहुन्छ भने एउटा गाउँमा जन्मेर आएको व्यक्ति हो, एउटा सानो व्यवसायबाट ठुलो व्यवसाय, एउटा सफल व्यवसायीको हिसाबमा हुनुहुन्छ उहाँ। त्यस कारण चाहिँ अहिलेको अवस्थामा निश्चित रूपमा हामीले टिमले चाहिँ विजय गऱ्यौँ भने महासङ्घभित्र देखिएका धेरै किसिमका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई सुधार्दै एउटा सबल र सबल सचिवालय, सक्षम सचिवालय स्थापना गर्दै जिल्लाको साथीहरूको समस्याहरू तत्काल, धेरै जसो समस्याहरू त के हुन्छ भने करिब करिब 90% जिल्लामा नै समाधान हुने किसिमको समस्याहरू हुन्छ जिल्ला साथीहरूको, 10% मात्रै हो सङ्घीय सरकारसम्म आइपुग्ने। ती सब कुराहरूलाई तत्काल एउटा चाहिँ हामीले चाहिँ सुन्ने र तत्काल समाधान गर्नेतर्फ लाग्ने किसिमको हामीले चाहिँ विभिन्न कार्ययोजनाहरू बनाएका छौँ। त्यस्तै गरेर हामीले एउटा चाहिँ वैदेशिक रोजगारमा जुन जाने क्रम छ त्यसलाई रोक्ने किसिमका चाहिँ एउटा प्लानिङ गरेका छौँ। स्वरोजगारमा नै एउटा देशमै हामीले चाहिँ एउटा लगानी मैत्री वातावरण बनाउनुपर्छ, त्यही किसिमका ऐन कानुनहरू चाहिँ सपोर्टिङ तिनै तहको सरकारसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको चाहिँ हामीले सोच बनाएका छौँ। यी सब कुराहरूलाई चाहिँ हामीले तत्काल लागू गर्दै एक वर्षभित्र हामीले केही केही परिवर्तन,
तिवारीजी, जस्तो अब हाम्रो समाचारको पालो भएको हुनाले हामीसँग थोरै समय छ, म तपाईँसँगै जान्छु। त्यो सहमतिको प्रयास कतिको छ? सहमति भनेर पूर्व अध्यक्ष लागिरहनु भएको छ, तपाईँहरू सहमतिमै हुनुहुन्छ कि अथवा कसरी अगाडि बढ्नुहुन्छ?
अब सहमतिको बाधक हामी चाहिँ होइनौँ। अब मिडिया मार्फत चाहिँ सहमति सहमति भन्ने चाहिँ सुनेको छ, हामीसँग त्यस्तो कुरा केही आएको चाहिँ छैन, त्यसको हामी बाधक चाहिँ बन्दैनौँ। यदि चाहिँ सहमति हुने आधारहरू सबैलाई चित्तबुद्धि किसिमको चाहिँ हुन्छ भने त्यसको हामी बाधक बन्दैनौँ, हामी सहमतिको लागि तयार छौँ। तर यो चाहिँ हामीसँग आधिकारिक रूपमा त्यस्तो आएको चाहिँ छैन।
दिनेशजी, जस्तो सहमति तपाईँहरू त सहमतिमा जाने सम्भावना त छ यसको मतलब।
अब हामी आशा राखौँ, तर अब किनभने अन्तिम चरण भइसकेको हुनाले सम्भावना धेरै न्यून नै छ।
हजुर दिनेशजी, अन्तिममा हाम्रो समयको पालो भएको छ, सहमतिमा जानुहुन्छ तपाईँहरू?
हजुर भन्नु, हजुर म भनौँ
हजुर, 1 मिनटमा सक्नुहोस् है।
होइन, मैले यति मात्रै भने, मैले देशभरकै हाम्रो धर्म भनेकै काम गरेर खाने हो, कर्म भनेकै उत्पादन र वितरण गर्ने हो। त्यस कारणले उहाँले जुन अहिले मेरो विषयमा कमेन्ट गर्नुभएको छ, म जिल्लाबाट आएको होइन भन्ने विषयमा, मैले व्यवसायबाटै आएको हो, म 19 वर्षको समयदेखि। त्यस कारणले जिल्लाका साथीहरूलाई सबैलाई थाहा छ, वस्तुगतबाट म आएको कारणले पनि अस्तिको 3 वर्ष मैले अध्यक्ष समेत भएर जिल्ला नगर प्रदेश सबै हेरिसकेको कारणले म धेरै नै उत्साहित छु र मलाई लाग्छ साथीहरूले मलाई सहयोग गरेर यो पटकमा मेरो अनुभवलाई वस्तुगतले मात्र होइन, वस्तुगत जिल्ला नगरले पनि त्यो अनुभव अब वस्तुगतमा जिल्लालाई पनि जरुरी छ भन्ने हिसाबले उहाँहरूले जिल्ला महसुस गर्नु भएको छ।
हस् हस् हस्, हाम्रो समय अभावको कारणले गर्दा।
त्यस कारणले मलाई लाग्छ उहाँहरूको सहयोग अवश्य पनि हुनेछ।
अन्तिममा मेरो भनाइ यही नै छ कि साथीहरूले सबैले बुझिसक्नु भएको छ, जिल्ला नगरको साथीहरू भनेको 20औं वर्ष चाहिँ सङ्घर्ष गरेर आएको एउटा व्यक्तिहरू हुनुहुन्छ। त्यस कारण चाहिँ अहिलेको अवस्थामा जिल्ला बेसकै मान्छे चाहिँ जिल्ला नगरको चाहिँ उपाध्यक्ष हुनुपर्छ, उपाध्यक्ष मात्र नभइकन महासङ्घको अध्यक्ष पनि पाउनुपर्छ भन्ने किसिमको हाम्रो सोच हो। त्यही कुरालाई चाहिँ स्थापित गर्नको लागि मेरो उम्मेदवारी हो र मलाई आशावादी छु कि हाम्रो टिमलाई सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गरेर विजय गराउनुहुन्छ भन्ने कुरामा हामी ढुक्क पनि छौँ। हाम्रो विजयको सुरुवाती पनि भइसकेको छ, हाम्रो पक्षको दुईजना उम्मेदवारहरू निर्विरोध निर्वाचित पनि भइसक्नु भएको छ। त्यसकारण हामी आशावादी छौँ, हामी विजय हुन्छौँ र हामीले केही न केही परिवर्तनको आभास एक वर्षभित्र चाहिँ दिन्छौँ। यो चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता पनि हो।
हजुर कुबेरजी, अब हामी बिदा माग्ने बेला भयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद। अब
अझै पनि म चाहिँ उहाँहरूले ढिलो भयो भनेर भन्नुभयो, तर म चाहिँ अझै एक हप्ता बाँकी भएको हुनाले सहमतिको प्रयास जारी रहोस् भन्छु म चाहिँ, किनभने यतिखेर देशलाई, अर्थतन्त्रलाई, उद्योग वाणिज्य सङ्घको निजी क्षेत्रको, समग्र निजी क्षेत्रको एउटा आवाज, एकीकृत आवाजको खाँचो छ।
महासङ्घलाई बलियो बनाउनु पर्छ, निजी क्षेत्रको भूमिका सशक्त हुनुपर्छ भन्नुभयो जस्तै तपाईँहरूको समूहको पनि आफ्नो एजेन्डाहरू अथवा कार्यक्रमहरू त छन् होला नि, आफ्ना एजेन्डाहरू आफ्ना कार्यक्रमहरू के के छन् त यतिखेर?
निश्चित रूपमा अहिलेको अवस्थामा महासङ्घले जुन किसिमको एउटा निजी क्षेत्रको आवाज सम्बन्धित निकायमा पुर्याउनु पर्ने र निजी क्षेत्रलाई जुन अहिले समस्या परेको छ ती कुराहरूलाई चाहिँ एउटा सम्बोधन गर्नेतर्फ जुन किसिमको भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो निश्चित रूपमा भएको चाहिँ छैन। एक वर्षदेखि हामी महासङ्घको निर्वाचनमा नै होमिएका छौँ, सबैलाई निर्वाचन लागेको छ र कोभिडको कारणले गर्दाखेरि व्यावसायिक क्षेत्र चाहिँ धराशायी नै भइसकेको अवस्था पनि छ। त्यही पनि हाम्रो चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले यस्तो अवस्थामा पनि एउटा कोभिडको उसमा चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर जुन किसिमको एउटा सराहनीय कामहरू गरेका छन् त्यसको लागि धन्यवादका पात्र उहाँहरू हुनुहुन्छ भने अहिलेको अवस्थामा समयमा महासङ्घको निर्वाचन नहुँदाखेरि महासङ्घले जुन किसिमको एउटा चाहिँ सक्रियता देखाउनु पर्थ्यो त्यो हुन चाहिँ सकेन, हामीले त्यो महसुस गरेका छौँ। तर निश्चित रूपमा ढिलो भए पनि महासङ्घको अब आगामी जुन मङ्सिर 13 गते जुन निर्वाचन हुँदैछ, निर्वाचन पछाडि हामी जुन निर्वाचित भएर आइसकेपछि निश्चित रूपमा निजी क्षेत्रको जुन एउटा भूमिका हो, जुन किसिमको भूमिका हामीले निर्वाह गर्नुपर्थ्यो हिजोको दिनमा त्यो सकेनौँ, त्यो भोलिका दिनमा हामी निश्चित रूपमा त्यो भूमिका निर्वाह गर्छौँ। र अहिले जति पनि कोभिडबाट प्रभावित भएका व्यावसायिक क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई चाहिँ एउटा संरक्षण गर्ने र उनीहरूलाई केही न केही रूपमा एउटा राहतको प्याकेजको रूपमा चाहिँ सरकारसँग चाहिँ केही न केही राहत दिने हिसाबमा पनि हामी अगाडि बढ्नेछौँ। हामीले समयमा नै ती कुराहरूलाई एउटा सम्बोधन गर्नुपर्छ भन्ने किसिमको महासङ्घ मार्फत नेपाल सरकारलाई त्यो दिइ पनि सकेका छौँ। केही कुराहरू राष्ट्र मार्फत हाम्रा सम्बोधन पनि भएका छन्, धेरै कुराहरू बाँकी छन्, ती कुराहरूलाई हामी चाहिँ सम्बोधन गर्नेतर्फ लाग्छौँ। र त्यो सँगसँगै विशेष गरेर अहिले यो निर्वाचन को उसमा चाहिँ हाम्रो टिमको एउटा हामीले 3 वर्ष एउटा कार्ययोजना पनि बनाएका छौँ। 3 वर्षभित्र हामीले के के गर्छौँ त भन्ने किसिमको हामीले एउटा कार्ययोजना बनाएका छौँ। अहिले विभिन्न अवसर र चुनौती दुइटै हामीसँग छ, त्यसकारण चाहिँ हामीले धेरै कुराहरू सोचेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ। त्यसमा पनि हामी व्यावसायिक बिचमा जुन अलिकति फुट छ, जुन हामीसँग 3टा महासङ्घ छ, ती तिनटै महासङ्घलाई कसरी एक बनाएर अगाडि बढ्ने त्यतातिर पनि हामीले चाहिँ केन्द्रित हुन जरुरी छ। किन हामी बिचमा नै फुट भयो भने हाम्रा मागहरू सम्बोधन हुँदैनन्, त्यो हामीले बुझेका छौँ। त्यसकारण चाहिँ हामी तिनटै व्यावसायिक सङ्गठनलाई हामी एक बनाएर अगाडि लैजाने सँगसँगै जुन हाम्रा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूको धेरै गुनासाहरू छन् कि हाम्रा केही कुराहरू सुनवाई हुँदैन, हाम्रा टेलिफोनहरू उठ्दैनन्, हामीसँग सम्पर्क हुँदैन हाम्रा नेताहरूको भन्ने जुन गुनासाहरू छन् ती गुनासाहरूलाई पनि हामी चाहिँ अबका दिनमा साथीहरूलाई चाहिँ भन्ने अवसर चाहिँ दिँदैनौँ। त्यो किसिमको एउटा वातावरण पनि बनाउँछौँ। निश्चित रूपमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको एउटा 50% अधिकार महासङ्घमा हुन्छ, विधानमा स्वतः लेखिएको कुराहरू पनि हुन्, तर त्यो चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूले त्यो चाहिँ अधिकार प्रयोग गर्न नपाएको गुनासोहरू पनि छ। ती सब कुराहरूलाई पनि हामीले चाहिँ कसरी एउटा समाधान गर्न सकिन्छ र महासङ्घ र जिल्ला नगर बिचको जुन एउटा ग्याप दूरी बढेको छ त्यो दूरीलाई कसरी चाहिँ नजिक बनाउन सकिन्छ त्यो किसिमको चाहिँ एउटा पुलको काम पनि हामी चाहिँ गर्नेछौँ।
तिवारीजी, जस्तो पछिल्लो पटक महासङ्घले निजी क्षेत्रले सरकारलाई दबावमूलक कार्यक्रम लिएर जान पनि सकेको देखिएन र निजी क्षेत्रको भूमिका सशक्त नभएको हो अथवा सरकारलाई एउटा दबाब दिन सक्ने उद्योगिक व्यवसाय व्यापारका समस्याहरू अथवा द्विपक्षीय चाहिँ एउटा सहजीकरणका विषयहरूमा हामी अलमलमा परेको हो।
जिल्ला कोषा त्यो एउटा मेजर कारण चाहिँ के हो भने निर्वाचन हो होइन। निर्वाचनको कारणले गर्दाखेरि हामी जुन हिसाबले जान सक्नु पर्थ्यो जान सकेनौँ होइन, त्यो हाम्रो पनि कमी कमजोरी हो। तर निश्चित रूपमा निर्वाचन हाम्रो सकिन साथ हामी त्यो कुरामा लाग्छौँ। हामी बिचमा कुनै किसिमको चाहिँ मतान्तर हुने छैन, चाहे जोसुकै साथीहरू भोलि महासङ्घमा आउँछन्, सबै हामी एक भएर नै अगाडि बढ्छौँ, त्यसमा कुनै किसिमको विवाद पनि हुँदैन। निश्चित रूपमा भोलिका दिनमा अब मैले अघि पनि भने जिल्ला नगर परिषद महासङ्घ छ, त्यो परिषदलाई एक्टिभ गराएर जिल्लाका साथीहरूको समस्याहरू त्यसमा चाहिँ सम्बोधन हामी गर्छौँ। जिल्लाका साथीहरूको चाहिँ धेरै जसो ठाउँमा चाहिँ तपाईँको सचिवालय छ, भवन छ, तर त्यसको चाहिँ मेन्टेनेन्स गर्ने अथवा चाहिँ कर्मचारीलाई चाहिँ तलब दिन सक्ने आर्थिक स्थिति पनि छैन। त्यसकारण उहाँहरूको चाहिँ आर्थिक स्थितिको एउटा खोज पनि हामी गर्छौँ। मेला महोत्सव मात्रै चाहिँ जिल्ला नगरको चाहिँ आम्दानी चाहिँ नहोस् भन्ने हिसाबमा हामी अन्य विकल्पहरू पनि खोज्दैछौँ होइन। त्यस्तै गरेर अहिलेको अवसरमा चाहिँ तपाईँको एउटा एसी मार्फत चाहिँ हामीले चाहिँ व्यावसायिक कृषि चाहिँ व्यवसाय किन नगर्ने अथवा चाहिँ हाम्रा वैदेशिक रोजगारीबाट फरेका दाजुभाइ दिदीबहिनीको सिपहरूलाई चाहिँ यहीँ प्रयोग किन नगर्ने र उहाँलाई चाहिँ बजारीकरण, उहाँहरूको उत्पादनहरूलाई बजारीकरण गर्ने कुराहरूमा चाहिँ हामीले त्यो भूमिका किन निर्वाह नगर्ने? हाम्रा जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूले त्यो कुराहरू धेरै आफ्नो ठाउँमा गरिराख्नु भएको छ, नगरेको होइन, हामी त्यो गर्छौँ पनि। निश्चित रूपमा भोलि अहिले पनि हेर्ने हो भने यस्तो अवस्थामा पनि चाहे स्वदेशी लगानीकर्ता होस् चाहे विदेशी लगानीकर्ता होस्, नेपालमा आउने क्रम जारी नै छ। अझै पनि तराईको चाहिँ क्षेत्रहरूमा हेर्नुहुन्छ भने प्रत्येक दिन उद्योगहरू चाहिँ थपिएकै छन्। निश्चित रूपमा हामी त्यो अझै पनि सहज वातावरण बनाउँछौँ। तिनै तहको सरकारसँग समन्वय गरेर चाहिँ एउटा जसरी हुन्छ यहाँ रोजगारीको अवसर रहन्छ, रहन्छ, रहन्छ,
यहाँहरूको व्यक्तिगत मनोमालिन्य चाहिँ नबढोस्, हामी समाजमा।
हस् त,
रहन्छ, त्यो त एकदम।
धन्यवाद।
यहाँहरूको सहमति, सहकार्य र निजी क्षेत्रको भूमिकालाई रहोस् भन्ने कुरा चाहिँ कुबेरजीले राख्नुभएको छ।
यो हाम्रो धरोहर नै हो, यो पर्यो।
यहाँको समयको लागि धन्यवाद सबैजनालाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् सर।
हामीसँग जोडिनु भएको थियो नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी आसन्न निर्वाचनका दुई उपाध्यक्षको उम्मेदवार, त्यसै दिनेश श्रेष्ठ, गुणनिधि तिवारी र कारोवार दैनिकका सम्पादक कुबेर चालिसे। तपाईँहरूको समय र विचारको लागि धन्यवाद। कार्यक्रम लकटकको समय पनि पुरा भएको छ र नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्व निजी क्षेत्रको विकास र समृद्धि र उद्योगिक व्यवसाय श्रमिक मजदुरको हितको लागि होस् भन्ने कुरा आएको छ र सरकारसँग पनि खबरदारी गर्न सक्ने निजी क्षेत्रको बल चाहिँ बनोस् अथवा निजी क्षेत्र चाहिँ बलियो बन्नोस् भन्ने पनि हाम्रो कामना छ। यति भन्दै कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।